Hello, good morning, good afternoon, good evening. नमस्कार सबैजनालाई। Stock market research and analysis team स्मार्टको यो विकको विकली मार्केट अपडेटमा यहाँहरू सबैजनालाई मैले स्वागत गर्न चाहेँ। आज हामी नेप्सेको ट्रेन्ड चेन्जको कन्फर्मेसन भइसक्यो अथवा ट्रेन्ड चेन्जको हामीले पहिलेदेखि कुरा गर्दै आइरहेको 1 2 3 वाला मेथड जुन छ, भिक्टर स्प्रेन्डियोको ट्रेडर भिक नामको बुकबाट मैले लिएको थिएँ। हो, त्यो मेथडको आधारमा हाम्रो कतिवटा क्राइटेरिया चाहिँ मिट भइसक्यो, त्यसलाई हेर्नेछौँ र प्राइस एक्सन र भोल्युमको आधारमा नेप्सेको आगामी हप्ताको मुभ कस्तो रहनेछ, म त्यो हजुरहरूको लागि एकदम क्लियर इन्डिकेसन दिनेछु। र स्मार्टले प्रत्येक हप्ता सन्डे 6:30 पिएममा गर्दै आइरहेको स्मार्ट ट्रेडर मिट प्रोग्राम हजुरहरूले जोइन गर्दै आउनुभएको छ कि छैन? यो हप्ता चाहिँ हामीले विनिङ चार्ट प्याटर्न भनेर चाहिँ एउटा पावरफुल सेसन लिएर आएका छौँ। यो हप्ताको सन्डे 6:30 पिएममा हजुरहरू यो सेसनलाई जोइन गर्न नभुल्नुहोला। हामीले ट्रेडिङ इन्भेस्टिङको जर्नीमा टेक्निकललाई तपाईँहरू बिलिभ गर्नुहुन्छ भने सबभन्दा पहिला हामीले चार्टमा हाम्रो क्ल्यारिटी हुनुपर्छ। चार्टमा जुन खालको एउटा क्ल्यारिटी भइसके पछाडि हामी रिस्क म्यानेजमेन्ट र ट्रेडिङ साइकोलोजीलाई पनि सँगै लिएर गयौँ भने हामी अवश्य पनि यो हाम्रो ट्रेडिङ जर्नीमा सक्सेस हुन सक्छौँ। अब नेपालको मार्केटमा सर्ट सेलिङको फ्युचरको कुरा पनि आइराखेको छ। हो, यो फ्युचरको मुभहरू, सर्ट सेलिङको मुभहरू कसरी क्याच गर्न सकिन्छ, यो हामी चाहिँ आजको दिनभरिको मार्केटलाई हेरेर भोलिको मार्केटमा चाहिँ कस्तो खालको सिचुएसन हुन्छ अथवा मार्केट बढ्छ कि अथवा मार्केट घट्छ कि कस्तो चाहिँ अवस्था रहन्छ भन्ने कुरा म आज हजुरहरूलाई यो एकदम क्लियरली सेयर गर्नेछु। जुन कुरा मैले यो सिक्नको लागि मलाई यति धेरै टाइम लागेको छ होइन, यति धेरै मैले चाहिँ रातहरू बिताउनु परेको छ त्यत्तिकै यो चार्टहरू हेरेर होइन, मैले हजुरहरूलाई यो कुराहरू पनि सेयर गर्छु। र स्मार्टले गर्दै आइरहेको यो स्मार्ट ट्रेडर मिट प्रोग्राम हजुरहरूको ट्रेडिङ इन्भेस्टिङ जर्नीमा एकदमै हेल्पफुल हुनसक्छ। यो सेसनहरूलाई चाहिँ नछुटाउनु हुन म अनुरोध गर्छु। र स्मार्टले हामीले यो बेसिक टेक्निकल एनालाइसिस सिम्प्लिफाइड भन्ने एउटा कोर्स पनि लन्च गरेका छौँ। यसमा हामीले तपाईँहरूलाई एकदमै नोमिनल कस्टमा ओन्ली 5000 मात्र कस्टमा चाहिँ हामीले यो चार्टमा अनि ट्रेडिङको जर्नीमा चाहिँ हामी कसरी क्लियर हुन सक्छौँ अथवा हाम्रो ट्रेडिङको जर्नी चाहिँ हामीले कसरी इम्प्रुभ गर्दै अगाडि जान सक्छौँ भन्ने कुरा सम्पूर्ण सिकाउँछौँ। र हाम्रो प्रत्येक मन्थमा चाहिँ यो सेसनहरू चलिरहेको छ। यो अगस्तको सेसनहरू नेक्स्ट हाम्रो मन्डेबाट सुरु हुन गइरहेको छ। हजुरहरूलाई यो हामीले गरेको टेक्निकल एनालाइसिसहरू मनपर्छ र हजुरहरू हाम्रो सेसनमा जोइन हुन चाहनुहुन्छ भने हामीलाई चाहिँ यो वाट्सएपको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएपको लिङ्कहरूबाट हाम्रो सोसियल मिडियाहरूमा जोइन भएर चाहिँ त्यहाँ हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी एकदम क्लियरली कुनै पनि त्यस्तो एडभान्स लेभलको यो टेक्निकल सिस्टमलाई हामी फलो गर्दैनौँ। जुन कुरा चाहिँ हाम्रो सिस्टम जति नै एडभान्स हुन्छ अथवा जति नै कम्प्लिकेट हुन्छ होइन, त्यसले डिसिजन मेकिङमा चाहिँ एकदमै अवरोध गर्छ। त्यसले गर्दाखेरि हाम्रो सेटअपहरू, हाम्रो स्ट्राटेजीहरू र हामीले जसरी मार्केटलाई हेर्छौँ त्यो हामीलाई मार्केटलाई हेर्ने हाम्रो जुन एउटा तरिका हुन्छ त्यो चाहिँ एकदम सिम्पल हुनुपर्छ। यो कुरामा चाहिँ स्मार्टको सबै साथीहरूले चाहिँ बिलिभ गर्नुहुन्छ र हामी मेनली चार्टमा हाम्रो क्ल्यारिटी हुनुपऱ्यो, त्यस पछाडि हाम्रो money management, position sizing, stop लसलाई कसरी फलो गर्ने, हाम्रो एभरेज लस, एभरेज गेनलाई कति पर्सेन्टमा मेन्टेन गर्ने, सँगै हाम्रो ब्याटिङ एभरेज कस्तो राख्ने र चाहिँ हामी चाहिँ कसरी प्रोफिटेबल जर्नी लिएर अगाडि जान सक्छौँ, यो सम्पूर्ण कुराहरू चाहिँ हामीले स्मार्टको यो विभिन्न सन्डेका सेसनहरूबाट चाहिँ हजुरहरूलाई सेयर गर्दै आइरहेका छौँ। र अब हामी आजको चार्टतिर म हजुरहरूलाई लिएर जान चाहेँ। म अहिले नेप्सेको डेली चार्टमा छु र डेली चार्टमा हामीले लास्ट विकसम्मको एनालाइसिस गर्दाखेरि चाहिँ मार्केटको ट्रेन्ड अलिकति पोजिटिभ जस्तो देखिएको छ। अब हामी चाहिँ केही बाइङको लागि हेर्न सक्छौँ भनेर मैले जुन खालको एउटा कुराहरू सेयर गरेको थिएँ, हजुरहरूले यो लास्ट विक मार्केट चाहिँ मन्डेबाट रेगुलरली घट्यो होइन। मन्डेबाट घट्ने क्रममा चाहिँ हाम्रो जुन मन्डे अलिकति भोल्युममै घटेको थियो, त्यस पछाडि ट्युसडे, वेनसडे मार्केट घट्यो र अल्टिमेटली थर्सडे पनि मार्केट घट्यो। तर मार्केट थर्सडे चाहिँ मार्केट एकदम लो रेन्ज, लो भोल्युममा मात्र घट्यो होइन। र भोल्युममा घटेर फ्राइडेको मार्केटमा चाहिँ अलिकति पोजिटिभ देखियो होइन। यो तपाईँहरूलाई म एउटा यहाँ एकदमै इम्पोर्टेन्ट कुराहरू सेयर गर्दैछु। जस्तो मैले एउटा बुकमा पढेको चाहिँ के थियो भन्दाखेरि रिटेल इन्भेस्टरहरू जति हुनुहुन्छ उहाँहरूको चाहिँ बाइङ अथवा उहाँहरूको डिसिजन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि अब कहिले चाहिँ मार्केट खुल्छ उहाँहरूले कुनै पनि न्युज हेरेर चाहिँ आफ्नो एउटा डिसिजन बनाउनुहुन्छ होला अथवा कसैलाई फलो गरेर त्यो डिसिजन बनाउनुहुन्छ, अब चाहिँ मैले बाई गर्नुपर्ने रहेछ, अब चाहिँ मैले सेल गर्नुपर्ने रहेछ होइन। त्यो खालको कसैलाई फलो गरेको अथवा कसैबाट चाहिँ केही कुरा सुनेर आएर चाहिँ मार्केटमा डिसिजन लिँदै हुनुहुन्छ भने तपाईँ सरासरी गलत हुने चान्स धेरै हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो रिटेल ट्रेडरहरू, त्यस्तो रिटेल इन्भेस्टरहरूले चाहिँ मार्केट खुलेको फर्स्ट आवरमै म छुट्छु कि अथवा म चाहिँ मार्केट धेरै तल गइहाल्छ कि मैले सेल गर्न पाउँदिनँ कि भनेर फर्स्ट आवरमै उहाँहरूको चाहिँ पोजिसनहरू, उहाँहरूको ट्रेडहरू चाहिँ एक्जिक्युट हुने गर्छ। र स्मार्ट मनीले र जुन हाम्रो इन्स्टिट्युसनल इन्भेस्टरहरू हुन्छन्, म्युचुअल फन्डहरू हुन्छन्, उनीहरूको यो मार्केटको अर्डरहरू भनेको चाहिँ लास्ट our मात्र एक्जिक्युट हुन्छ। उनीहरूले दिनभरिको मार्केट हेर्छन्, भोल्युमलाई अब्जर्भ गर्छन् र त्यस पछाडि दिनभरिको मार्केटको आधारमा चाहिँ उनीहरूलाई अब चाहिँ मार्केट कुन डाइरेक्सनमा जान सक्छ अथवा हामीले मार्केटलाई कुन डाइरेक्सनमा लिएर जाने हो भन्ने एक किसिमको उहाँहरूको सल्लाह हुन्छ होइन। जुन किसिमको उहाँहरूले एउटा स्ट्राटेजी बनाउनु भएको हुन्छ र त्यो स्ट्राटेजीको आधारमा चाहिँ उहाँहरूको अर्डरहरू चाहिँ म्याक्सिमम् हाम्रो 2 बजे पछाडि एक्जिक्युट भएको देखिन्छ। तपाईँहरूलाई मैले पहिला पनि भनेको छु होइन, नेप्सेलाई मैले चाहिँ यो हाम्रो स्मार्ट ट्रेडर मिट प्रोग्रामको सन्डे सेसनमा पनि मैले एकदमै यो टाइम फ्रेमको बारेमा धेरै कुराहरू गरेको छु। पहिला हामी चाहिँ विकली टाइम फ्रेमबाट चाहिँ हामी मार्केटको म्याक्रो भ्यू चाहिँ के छ त है, मार्केटको ओभरअल ट्रेन्ड के छ त्यो पत्ता लगाउँछौँ र त्यस पछाडि चाहिँ हामी विकली मार्केट हेरिसके पछाडि हाम्रो ट्रेन्ड, विकली मार्केटको ट्रेन्ड के छ यो पत्ता लगाइसके पछाडि हामी डेलीमा आउँछौँ र डेलीमा आएर हामी चाहिँ सपोर्ट एन्ड रेसिस्टेन्सहरूलाई चाहिँ मार्क गर्छौँ। मैले यहाँ जुन एउटा जोन मार्क गरेको छु यो पहिला, र अर्को जोन भनेको चाहिँ हाम्रो डेफिनेटली यो डाउन ट्रेन्डमा चाहिँ एउटा स्विङ हाई बनाएको जोन थियो, यो जोनलाई हामी मार्क गर्न सक्छौँ यहाँनिर अहिले होइन। र यस पछाडि चाहिँ हामी आवरली टाइम फ्रेममा जान्छौँ। हामीले यो support and resistance trend confirm गरिसके पछाडि चाहिँ अब चाहिँ हाम्रो डिसिजन मेकिङ भइसके पछाडि हामी चाहिँ त्यसलाई अर्डरलाई एक्जिक्युट गर्नको लागि चाहिँ हामी आवरली टाइम फ्रेममा जान्छौँ। र आवरली टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने मैले अघि जसरी भने स्मार्ट यो मनीहरूले चाहिँ लास्ट आवरमा मात्र उनीहरूको डिसिजन मेकिङ हुन्छ भनेर यो कुरा चाहिँ मैले नेप्सेमा अहिलेसम्म ट्रेड गर्दाखेरि अथवा जति पनि नेप्से यस रिलेटेड भिडियोहरू बनाउनुहुन्छ उहाँहरूको युट्युब च्यानलहरू हेर्दाखेरि र कसैले पनि अहिलेसम्म नभनेको एउटा हिडन ट्रुथ चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु। यो पत्ता लगाउन पनि मलाई धेरै समय लागेको थियो कि। अब यहाँ हेर्नुभयो भने तपाईँले लास्टमा 2 बजे पछाडिको 3 बजेसम्मको आवरमा चाहिँ भोल्युम स्पाइक देख्नुहुन्छ है। यो भनेको के हो त भन्दाखेरि इन्स्टिट्युसनल अथवा स्मार्ट मनीको मुभ चाहिँ यो हो के खासमा। अब यो भोल्युम आइसके पछाडि चाहिँ मार्केटले कस्तो मुभ गर्न सक्छ नेक्स्ट विक भन्ने कुरा, नेक्स्ट डे भन्ने कुरा चाहिँ हामीलाई क्लियरली इन्डिकेसन हुन्छ। हेर्नुहोस् यहाँ यो टपमा हामीले हेर्दै गर्दाखेरि हामी हेर्नुभयो भने यहाँ हामी 2 बजे पछाडिको यो क्यान्डलमा चाहिँ हामी सेल भोल्युम थियो धेरै। अर्को हाम्रो जुन यो छ मन्डेको जुन हाम्रो यो मन्डेको लास्ट 2 बजे पछाडिको भोल्युम हेर्नुहुन्छ भने एकदम सेलिङ देखियो एग्रेसिभ है। अनि त्यस पछाडि हाम्रो ट्युसडेको चाहिँ 2 बजे पछाडिको भोल्युम हेर्नुहुन्छ भने सेलिङ छ है। अनि वेनसडेको पनि सेलिङ छ यो हेर्नुभयो भने। र थर्सडेको भोल्युम हेर्नुभयो भने यहाँ लास्ट आवरमा चाहिँ थोरै मार्केटको प्राइस माथि गए पनि बाइङ देखाएको छ। यो आवरली टाइम फ्रेमको क्यान्डललाई तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ एउटा इन्डिसिजन क्यान्डल बनाएको छ है। अनि यो बाइङ भोल्युम हुँदाहुँदै पनि मार्केटको ट्रेन्ड त डाउन थियो, तर मार्केटको ट्रेन्ड डाउन भएकोले गर्दाखेरि हाम्रो फ्राइडेको मार्केट पनि तल ओपन हुन्छ। तल ओपन भइसके पछाडि धेरै तल्लो रेन्जसम्म ट्रेड गर्छ, यहाँ भोल्युम हुँदैन खासै। जति रिटेलहरू हुनुहुन्थ्यो जति जहाँ चाहिँ ल अब चाहिँ मार्केटको ट्रेन्ड सक्यो भनेर अथवा मार्केट चाहिँ धेरै तल आउँछ भन्ने खालको इन्डिकेसन थियो उहाँहरूले होइन। जति न्युज हेरेर डिसिजन बनाइराख्नु भएको थियो उहाँहरूले सेलिङ गर्नुभयो होला होइन। र अल्टिमेटली हामीले चाहिँ थर्सडेको क्यान्डलको लास्ट आवरमा चाहिँ बाइङ भोल्युम देखेकोले गर्दाखेरि हाम्रो यो फ्राइडेको मार्केट पनि अल्टिमेटली पोजिटिभमा क्लोज भएको छ। लास्ट आवरमा हाम्रो बाइङ भोल्युम आएको छ र हामी यही हिसाबले भन्नु पर्दाखेरि हाम्रो नेक्स्ट विकको मन्डेको क्यान्डल पनि हामी चाहिँ एउटा ग्रिन क्यान्डल क्लियरली देख्न सक्छौँ। भनौँ हाई प्रोभाबिलिटी चाहिँ हाम्रो नेक्स्ट मन्डे चाहिँ हाम्रो ग्रिन क्यान्डल बन्ने हाई प्रोभाबिलिटी छ। आवरली टाइम फ्रेमको आरएसआईलाई हेर्नुहुन्छ भने जब 60 माथि निस्क्यो, 60बाट निस्किसके पछाडि ठ्याक्क डेलीमा भनौँ 40मा गएर सपोर्ट लिएर चाहिँ हाम्रो फेरि बुलिस भएको छ आरएसआई पनि। र यसरी मैले तपाईँहरूलाई यो आवरली टाइम फ्रेमको चार्ट हेरेर चाहिँ एउटा हिडन ट्रुथ जुन कुरा तपाईँहरूले यो सोच्नु भएको थियो कि थिएन होइन, त्यो कुरा चाहिँ म तपाईँलाई सेयर गरेँ होइन। यो एकदम नोट गरेर राख्नु होला, यो कुराहरूले हजुरहरूलाई धेरै हेल्प गर्नेछ। यसरी नै हामीले डेली टाइम फ्रेममा आयौँ भने मैले सधैँ भन्ने गरेको डेलीको आरएसआई हेर्नुहुन्छ भने ठ्याक्कै यो ट्रेन्ड को टेक्निकल एनालाइसिस जुन छ, यो टेक्निकल एनालाइसिस भनेको चाहिँ ठ्याक्कै टर्निङ पोइन्ट पत्ता लगाउने हो अरे क्या। टर्निङ, अब चार्टको टर्निङ पोइन्ट पत्ता लगाउनु पऱ्यो नि त हामीले होइन। अब नेप्सेले त एउटा पोजिटिभ मुभ दिइसकेको छ होइन, विथ भोल्युम पनि हामी पोजिटिभ छौँ भनेर मैले लास्ट विक नै हजुरहरूलाई सेयर गरिसकेको छु। अब अहिले नेप्सेले एउटा ट्रेन्ड लाइन ब्रेक गरिसक्यो। ट्रेन्ड लाइन ब्रेक गर्नु सँगसँगै 20 डे मुभिङ एभरेजभन्दा पनि माथि निस्क्यो, 50 डे मुभिङ एभरेजभन्दा पनि माथि निस्क्यो, 200 डे मुभिङ एभरेजभन्दा पनि माथि निस्क्यो। र अहिले चाहिँ कन्टिन्यू माथि त जाँदैन होइन, फेरि एउटा रिटेस्ट गर्नको लागि अथवा एउटा लो कन्फर्म गर्नको लागि चाहिँ तल आएको जस्तो देखिन्छ। र नेप्सेको पहिलो लो त यो धेरै तल नै थियो होइन, तल्लो जोनबाटै माथि आयो भनौँ यो अघिल्लो जुन लो थियो त्योभन्दा यो लोलाई चाहिँ कन्फर्म गरेर ट्रेन्ड चाहिँ रिभर्स भइसके पछाडि जुन एउटा त्योभन्दा माथि चाहिँ हाम्रो डाउन ट्रेन्डमा चाहिँ एउटा स्विङ हाई बनाएको थियो नेप्सेले, एउटा लोवर स्विङ हाई। यो स्विङ हाईलाई चाहिँ क्रस गरेर माथि गइसके पछाडि फेरि यही यो स्विङ हाईको लेभलमा चाहिँ सपोर्ट लिन खोजिराखेको छ है। यो विकको यो फ्राइडेको क्यान्डलले हामीले हेऱ्यौँ भने यसरी हेर्दाखेरि चाहिँ यही उसबाट चाहिँ नेप्सेको यो ट्रेन्डले चाहिँ रिभर्स गर्यो अथवा माथि गयो भने चाहिँ हाम्रो यो लोलाई कन्फर्मेसन गर्यो भने चाहिँ हाम्रो यो ट्रेन्ड लाइन पहिला ट्रेन्ड चेन्जको इन्डिकेसनको लागि ट्रेन्ड लाइन ब्रेक हुनु भनेको हाम्रो फर्स्ट एउटा क्राइटेरिया मिट भयो होइन। यो फर्स्ट क्राइटेरिया चाहिँ हाम्रो यहाँ मिट भइसकेको छ यो ट्रेन्ड लाइन ब्रेक हुने बित्तिकै होइन। फर्स्ट क्राइटेरिया त मिट भइसक्यो, तर अब फर्स्ट क्राइटेरिया मिट भइसके पछाडि हाम्रो सेकेन्ड क्राइटेरिया मिट हुनको लागि चाहिँ हाम्रो लोलाई कन्फर्म गर्नु पऱ्यो है। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि लोलाई कन्फर्म गर्नु पऱ्यो भनेपछि ट्रेन्ड लाइन त ब्रेक गरेर माथि गएको थियो र यो 20 डे मुभिङ एभरेजमा पनि ब्रेक गरेर माथि गयो र फेरि अहिले चाहिँ 20 डे मुभिङ एभरेजमा सपोर्ट लिन खोजिरहेको छ भनेपछि हाम्रो यो लोलाई चाहिँ यही लोलाई चाहिँ कन्फर्म गऱ्यो भने हाम्रो यहाँ चाहिँ सेकेन्ड क्राइटेरिया पनि मिट हुन्छ है त। हाम्रो सेकेन्ड क्राइटेरिया पनि मिट हुन्छ हाम्रो ट्रेन्ड चेन्जको। जुन हामी नेप्से चाहिँ डाउन ट्रेन्डमा थियौँ भने अब चाहिँ हामी अप ट्रेन्डमा जान्छौँ कि भन्दा हाम्रो यो ट्रेन्ड चेन्जको सेकेन्ड क्राइटेरिया पनि मिट हुन्छ। जब अल्टिमेटली हाम्रो यो ट्रेन्ड लाइन ब्रेक गरिसके पछाडिको जुन स्विङ हाई छ, यो स्विङ हाईभन्दा माथिल्लो लेभलमा गइसक्यो, ब्रेक गरेर गइसक्यो भने चाहिँ यहाँ चाहिँ हाम्रो थर्ड क्राइटेरिया मिट हुन्छ र हामी चाहिँ एकदम स्ट्रङ अप ट्रेन्डमा हुन्छौँ है। र यो हाम्रो थर्ड क्राइटेरिया मिट हुनको लागि चाहिँ हामीले वेट गर्नुपर्ने छ। अझै पनि यो हाम्रो जुन ट्रेन्ड लाइन ब्रेक गरिसके पछाडिको स्विङ हाई छ त्यसलाई चाहिँ क्रस गरिसकेको छैन है त। र यो भयो चाहिँ हाम्रो नेप्सेको ट्रेन्ड चेन्जको कन्फर्मेसन र हामीले स्टिल स्ट्रङली ट्रेन्ड चेन्ज भइसकेको भन्ने कुरा चाहिँ छैन। र अब यहाँनिर चाहिँ जुन यो लो कन्फर्म गर्यो, मन्डेको मार्केटले पनि माथि चाहिँ गएर यो लेभलबाट माथि नै गयो भने चाहिँ हामी यदि लो लेभलमा बाई गर्न चाहन्छौँ भने चाहिँ हाम्रो यो सेकेन्ड क्राइटेरिया मिट हुँदाको जुन जोन छ, एउटा लो कन्फर्म गर्दाको जोन, यो जोन भनेको चाहिँ अलिकति पहिला यस्तो लोमा बाई गर्नुभन्दा पनि यो लोमा बाई गर्नु भनेको चाहिँ ट्रेन्ड लाइन ब्रेक भइसकेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो अलिकति लो रिस्क चाहिँ कम हुन्छ। तर हामीले जति हामीले बाई गर्नको लागि सोचिराखेका छौँ त्यो लेभलको सबै पैसा चाहिँ हामीले यस्तो जोनहरूमा लाउनु हुँदैन होइन। यसको पोजिसन साइजिङ हुन्छ, हाम्रो प्रोग्रेसिभ एक्सपोजर हुन्छ होइन। कति रिस्क लिने र कति पैसा लगाउने भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले डिसाइड गर्नुपर्छ। हामी अलवेज एउटा ट्रेडमा जाँदाखेरि चाहिँ हाम्रो पैसाको, हाम्रो ओभरअल क्यापिटलको 1देखि 1.5 म्याक्सिमममा 2% भन्दा बढी रिस्क नलिकन ट्रेड गर्दा राम्रो हुन्छ है त। र अब अब यो हामीले नेप्सेको ट्रेन्डको बारेमा त कुरा गऱ्यौँ होइन। अब हामीले हेर्नुपर्ने लेभल डाउन साइडको जुन लेभल भनेको चाहिँ 2660को लेभलभन्दा माथि नैबाट यहीँबाट माथि गयो भने चाहिँ मार्केटले एकदम यो लोलाई कन्फर्म गर्यो भन्ने हुन्छ, हाम्रो सेकेन्ड क्राइटेरिया मिट भयो भन्ने हुन्छ। र हाम्रो यो हायर जोन भनेको चाहिँ 2750को लेभल जुन छ, यो 2750को लेभललाई ब्रेक गरेर माथि गइसक्यो भनेपछि चाहिँ नेप्सेले अल्टिमेटली जुन डाउन ट्रेन्ड थियो त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ हाम्रो चाहिँ अप ट्रेन्ड स्टार्ट गर्यो। अब चाहिँ स्ट्रङ अप ट्रेन्डमा चाहिँ जाँदैछौँ हामी भनेर हामीले भन्न सक्छौँ। र मैले लास्ट विक चाहिँ हामीले एउटा जुन खालको एउटा ट्रेन्ड थियो होइन, यो ट्रेन्ड चाहिँ स्ट्रेन्थ देखिएको छ, जुन भोल्युममा सस्टेन भएको छ र यहाँ चाहिँ हामीले अब बाइङको लागि हेर्नुपर्छ भनेर मैले भनेको थिएँ होइन। यो विक कति हजुरहरूले यो लो कन्फर्म गरिसक्यो भनेपछि अब बाई गर्नको लागि चाहिँ हजुरहरूले हेर्नुभयो अथवा कतिले कति लो अलिकति थोरै रिस्क लिएर बाई गर्नुभयो, यो चाहिँ यहाँबाटै यो नेप्सेको ट्रेन्ड माथि गयो भने चाहिँ त्यसको लागि चाहिँ होल्ड गर्न सक्नुहुन्छ। र यो जुन हाम्रो 2660को लेभलभन्दा तल आयो, 2650भन्दा तल आयो भने चाहिँ हामीले त्यो बेला चाहिँ स्टप लस पनि गर्नुपर्ने हुनसक्छ। त्यसलाई चाहिँ हजुरहरूले यो दुईवटा लेभलहरूलाई चाहिँ क्लियरली हेर्नु होला। विकली टाइम फ्रेममा हेर्छौँ भने हामी नेप्सेलाई चाहिँ क्लियरली हेर्दाखेरि चाहिँ हामी यो विक चाहिँ ओभरअल हाम्रो डाउन क्यान्डल रह्यो र हाम्रो चाहिँ यो क्यान्डलको प्याटर्न हेर्ने हो भने चाहिँ हाम्रो बेरिस प्याटर्न बनेको छ होइन, बेरिस हरामी भन्ने प्याटर्न बनेको छ। तर अब यस्तो प्याटर्नहरू टपमा भएको भए चाहिँ हामी ट्रेन्ड रिभर्सलको इन्डिकेसन हुन्थ्यो र यस्तो प्याटर्न बन्दै गर्दाखेरि हाई भोल्युम हुन्थ्यो भने होइन, यहाँ चाहिँ अकुमुलेसनको फेजमा भएकोले गर्दाखेरि तपाईँको हाम्रो यो रेड क्यान्डल बन्दाखेरि पनि भोल्युम चाहिँ खासै ट्रेड हुन सकेको छैन भने चाहिँ लो भोल्युममा ट्रेड भइरहेको छ भनेपछि चाहिँ हामी अब नेक्स्ट विकको क्यान्डललाई चाहिँ वेट गर्न सक्छौँ है त। र अब हामी रेगुलरली हामी नेप्से सकिसके पछाडि हामी सब इन्डेक्सलाई सरसर्ती हेर्दै जान्छौँ है। ब्याङ्किङलाई हेर्नुहुन्छ भने ब्याङ्किङमा एकदम स्ट्रेन्थ देखिएको छ। मैले यो पहिलादेखि नै भन्दै आइरहेको छु हजुरहरूलाई, ब्याङ्किङको लागि स्टकहरू चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ ब्याङ्किङ भनेर। ब्याङ्किङले चाहिँ नेप्सेले ओभरअल्ली रेड क्यान्डल बनाउँदै गर्दाखेरि पनि ब्याङ्किङ चाहिँ यो विक अल्टिमेटली पोजिटिभमा क्लोज गर्न सक्सेस भएको छ र यसको भोल्युम पनि हेर्नुहुन्छ भने स्लोली इन्क्रिजिङ छ भने चाहिँ ब्याङ्किङले चाहिँ एउटा जुन जोन थियो त्यो जोनलाई चाहिँ ब्रेकआउट गरिसकेको छ भने चाहिँ हामी माथिल्लो जोन अब चाहिँ मैले यो भन्दै गरेको जुन जोन थियो 1470-60को जोनलाई ब्रेक गरेर माथि गइसकेको जस्तो देखिन्छ। र अब हाम्रो नेक्स्ट मुभ भनेको चाहिँ हाम्रो अब हाम्रो नेक्स्ट रेसिस्टेन्स जोन भनेको चाहिँ नियरली रेसिस्टेन्स जोन चाहिँ हामी 1550को लेभलतिर हामी हेर्न सक्छौँ है त। 1550 लेभल भनेको चाहिँ मल्टिपल टाइम टच गरेर चाहिँ डाउन आएको छ। यो लेभलमा केही न केही साइडवाइज अथवा केही न केही एक किसिमको सप्लाई चाहिँ आउँछ होइन। ट्रेन्ड भनेकै यो डिमान्ड र सप्लाईको चाहिँ एउटा प्याटर्न हो है ट्रेन्ड। अब यो जोनमा हेर्नुहुन्छ भने तपाईँले यो ब्याङ्किङको तल्लो जोनमा चाहिँ एकदम हाई डिमान्ड आएको छ। यो 1430को लेभल जुन 1400देखि माथिको लेभल छ, 1400 हाराहारीको लेभल, यहाँ चाहिँ अकुमुलेसन भएर एउटा ट्रेन्ड चाहिँ कन्फर्म गरिसकेको छ। ब्याङ्किङले अलिकति पोजिटिभ हुँदै गर्दा नेप्सेलाई चाहिँ एकदम राम्रो हुन्छ है। ब्याङ्किङ भनेको अब हाई क्याप स्टकहरूले अलिकति ऊ भएको भएर ब्याङ्किङ पोजिटिभ भयो भने नेप्सेको लागि पोजिटिभ हुनसक्छ। र हाम्रो यो प्याटर्न चाहिँ ब्याङ्किङको चाहिँ राम्रो देखिएको छ। ब्याङ्किङको स्टकहरू हजुरहरूले हेर्न सक्नुहुन्छ है त लो रिस्कमा। र अहिले नेप्सेमा मैले यहाँ थोरै कुराहरू हजुरहरूलाई सेयर गर्न चाहेँ। नेप्सेको पी लास्ट 1 मन्थ अगाडि जस्तो एउटा आर्टिकल पब्लिस भएको रहेछ सेयर संसारमा, कि कुमार श्रेष्ठले लेख्नुभएको थियो त्यो आर्टिकल चाहिँ। अनि उहाँको त्यो आर्टिकलमा चाहिँ नेप्सेको पी भनेको चाहिँ अहिले अलमोस्ट 38-39को लेभलमा छ। र नेप्सेको पी 38-39को लेभल भनेको चाहिँ नेप्से चाहिँ एकदम ओभर भ्यालुड छ भन्ने खालको उहाँले इन्डिकेसन दिनुभएको थियो होइन। इमर्जिङ मार्केटहरूको धेरै बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान यतातिर अफ्रिकन मार्केटहरूको पनि कुरा गर्नुभएको थियो। र हामीले यो युएस मार्केट S&P 500को चाहिँ पी ओन्ली 25को हाराहारी छ र नेप्सेको पी चाहिँ यो भनेको चाहिँ एकदम एक्सपेन्सिभ हो भन्ने खालको कुराहरू गर्नुभएको थियो। र नेप्सेको पी निकाल्नको लागि चाहिँ पी डेली हेर्नको लागि चाहिँ हामीसँग कुनै मैले चाहिँ भेटाएको छैन त्यस्तो। हजुरहरूले त्यस्तो कुनै नेप्सेको पीहरू हेर्नको लागि त्यस्तो कुनै वेबसाइटमा डाटाहरू पब्लिस हुन्छ भने राखिदिन सक्नुहुन्छ हाम्रो यो विकली मार्केट अपडेटको भिडियोको कमेन्टमा। त्यहाँनिर चाहिँ उहाँले भन्नुभएको थियो नेप्सेको पी चाहिँ ओभरअल अब सबै सब इन्डेक्सहरूको इपिएसहरूलाई क्यालकुलेट गरेर र यहाँको चाहिँ प्राइसलाई चाहिँ क्यालकुलेट गरेर उहाँले पिई निकाल्नु होला सायद होइन। त्यसले गर्दाखेरि हाम्रो सबै सब इन्डेक्सहरूको पिई चाहिँ हाई हुँदै गर्दाखेरि पनि ब्याङ्किङको पिई चाहिँ एकदम लोमा छ, 14-15को लेभलमा मात्र छ ब्याङ्किङको पिई भनेको। ब्याङ्किङका स्टकहरू चाहिँ अलमोस्ट अन्डर भ्यालुड छन् है। नेप्से ओभर भ्यालुड छ भनेर उहाँले त्यो जुन आर्टिकल पब्लिस गर्दै गर्दाखेरि पनि ब्याङ्किङ सब सेक्टर चाहिँ अलिकति अन्डर भ्यालुड देखिएको छ र इन्भेस्टमेन्टको लागि सेफ पनि छ है। ट्रेडिङको लागि चाहिँ अलिकति अब ब्याङ्किङका स्टकहरूमा एकदम स्लो मुभहरू हुन्छ हाई क्याप स्टकहरू भएकोले गर्दाखेरि, त्यसले गर्दाखेरि इन्भेस्टिङको लागि चाहिँ राम्रो हुनसक्छ। हामीले लास्टमा टाइम रह्यो भने हामी ब्याङ्किङका स्टकहरूको पनि केही चाहिँ स्क्रिनिङ गरेर हेर्नेछौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ लगभग लगभग ब्याङ्किङको जस्तो स्ट्रङ प्याटर्न चाहिँ छैन, ओभरअल नेप्सेकै प्याटर्न छ। र डेभलपमेन्ट ब्याङ्कको पनि हामीले आवरली टाइम फ्रेममा गएर भोल्युम हेर्छौँ भने चाहिँ कस्तो देखिएको छ त यसको भन्दाखेरि लास्ट आवरमा चाहिँ बाइङै देखिएको छ आजको क्यान्डलमा चाहिँ होइन। यो अघिल्लो थर्सडेको क्यान्डलमा चाहिँ लास्ट विकमा सेलिङ जस्तो देखिएको थियो भने आज चाहिँ ओभरअल डेभलपमेन्ट ब्याङ्कमा पनि यो फ्राइडेको मार्केटमा चाहिँ बाइङ देखिएको छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले हेर्न सक्छौँ यसको स्टकहरूको लेभलमा गएर। अलमोस्ट अहिले चाहिँ यो हाम्रो सबै मुभिङ एभरेजहरूभन्दा माथि निस्किसकेको प्राइस थियो, अहिले चाहिँ 20 मुभिङ एभरेजमा आएर चाहिँ सपोर्ट लिएर फेरि माथि जान खोजेको जस्तो देखिन्छ। र विकली टाइम फ्रेमबाट हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कको पनि नेप्सेको भन्दा पनि अलिकति खराब खालको प्याटर्न चाहिँ देखिन्छ है, अलिकति तल्लै जोनमा आएको जस्तो देखिन्छ। गर्दाखेरि यो हामीले डेभलपमेन्ट ब्याङ्कलाई स्टिल वेट एन्ड वाच गर्दा हुन्छ र योभन्दा यो सब इन्डेक्सको भन्दा राम्रो प्याटर्न बनाएका स्टकहरू छन् भने चाहिँ त्यस्तो स्टकहरूलाई चाहिँ हामी क्लोजली वाच लिस्टमा राख्न सक्छौँ है त। फाइनेन्सको हेर्नुहुन्छ भने फाइनेन्सको यो विकको क्यान्डल चाहिँ एकदम इन्डिसिजन क्यान्डल बनेको छ होइन, भोल्युम पनि राइजिङ छ भनेपछि फाइनेन्समा पनि हामीले अब अलिकति स्ट्रेन्थ आउन सक्ने चाहिँ प्रोबेबिलिटी देख्छौँ। तर अब हामीले यो लेभलहरू एकदम क्लोजली हेर्नुपर्छ होइन। फाइनेन्सको हामी अब ट्रेड गर्दैछौँ अथवा फाइनेन्सको स्टकहरूमा ट्रेड गर्दैछौँ भने योभन्दा राम्रो पोजिटिभ मुभ भएका स्टकहरू, प्याटर्न भएका स्टकहरूलाई चाहिँ यो फाइनेन्सले यो जुन रेसिस्टेन्स छ नियरको रेसिस्टेन्स यसलाई ब्रेकआउट गर्दै गर्दाखेरि चाहिँ हामी त्यस्तो बेला चाहिँ हेर्न सक्छौँ। फाइनेन्स पछाडि तपाईँ होटलमा हेर्नुहुन्छ भने होटलको पनि हाम्रो यो विकली टाइम फ्रेमको चार्टमा छौँ हामी। होटलमा पनि हामी खासै पोजिटिभ हुने खालको ठाउँ चाहिँ छैन र जुन घटेको छ घट्दाखेरि भोल्युम चाहिँ एकदम लो छ र हामीले वेट एन्ड वाचमा बस्दा नै राम्रो हुन्छ है होटलमा। हाइड्रो पावर सेम है, ब्याङ्क सरी यो नेप्सेको प्याटर्नलाई फलो गरिरहेको छ हाइड्रो पावरले पनि, तर डाउन साइडमा जुन खालको भोल्युम छ त्यो घटेको क्यान्डलमा यो विक चाहिँ खासै भोल्युम देखिँदैन, पोजिटिभ कुरा होइन। नेक्स्ट विकको क्यान्डललाई हामी वेट एन्ड वाचै गर्दा राम्रो भयो हाइड्रो पावरमा पनि। इन्भेस्टमेन्टलाई हेर्छौँ भने इन्भेस्टमेन्टले पनि लगभग लगभग नेप्सेकै प्याटर्नलाई फलो गरेको छ। हामी एकदम तल्लो सपोर्ट जोनमै छौँ, इन्भेस्टमेन्ट एकदम धेरै तल्लो जोनमा आएको थियो होइन, सपोर्टलाई पनि ब्रेकडाउन गरेको जस्तो थियो, स्टिल अहिले यो सपोर्टलाई चाहिँ क्लेम गरेर बसेको छ। हामीले इन्भेस्टमेन्टलाई पनि वेट एन्ड वाचमा बस्दै राम्रो भयो। लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्टको प्याटर्न सेम छ र विकली टाइम फ्रेममा हेर्छौँ भने हामी आरएसआईले पनि यो 640को लेभलबाट सपोर्ट लिएर माथि जान खोजेको जस्तो देखिएको छ। हामी यो लाइफ इन्सुरेन्समा पनि वेट एन्ड वाचमै बसौँ भन्छु। जुन खालको यो लाइफ इन्सुरेन्सको एउटा प्याटर्न बनिराखेको छ, यो एउटा लङ टर्मदेखि एउटा रेन्जमा, यो रेन्जलाई ब्रेकआउट गरेर माथि गयो भने प्राइसले एकदमै ठुलो र्याली आउन सक्ने हामी एक्सपेक्ट गर्न सक्छौँ। किनभने जति नै लामो समयको कन्सोलिडेसन हुन्छ होइन, त्यस पछाडिको ब्रेकआउटहरू भनेको चाहिँ एकदम स्ट्रेन्थ हुन्छ र ठुलो मुभहरू चाहिँ दिने चान्स हुन्छ है त। त्यसले गर्दाखेरि हामी लाइफ इन्सुरेन्सलाई पनि वेट एन्ड वाचमै बसौँ होइन। जुन यो लामो समयदेखिको कन्सोलिडेसन छ यसलाई चाहिँ ब्रेक हुन दिउँ अथवा अनि त्यस पछाडि मात्र हामी लाइफ इन्सुरेन्सको स्टकहरूमा चाहिँ एकदम क्लियरली ट्रेड गर्न सक्छौँ है त। म्यानुफ्याक्चरलाई हेर्छौँ भने म्यानुफ्याक्चर चाहिँ एकदम हायर जोनमै छ र यो विकको क्यान्डल चाहिँ अलिकति नेगेटिभै छ र भोल्युम खासै छैन। र विकली टाइम फ्रेमको आरएसआई हेर्नुहुन्छ भने पनि लगभग यो चाहिँ रेन्ज सिफ्ट गर्न खोजेको हो कि जस्तो देखिन्छ। जस्तो 60बाट तल गयो, 60बाट तल गइसके पछाडि फेरि 60लाई चाहिँ रेसिस्टेन्स लिएर तल जान खोजेको छ। हामीले यो लाइफ इन्सुरेन्स सरी म्यानुफ्याक्चरमा पनि वेट एन्ड वाच नै बस्दाखेरि राम्रो हुन्छ। अथवा नेक्स्ट क्यान्डललाई हामी नेक्स्ट विकको क्यान्डललाई वेट गरौँ है त।
Micro finance, life insurance is a same pattern, अझै अकुमुलेसन जोनै जस्तो देखिएको छ, कुनै पनि स्विङहरू आउने खालको त्यस्तो देखिएको छैन। सपोर्टलाई एकदम सपोर्टमा चाहिँ स्ट्रङली बसिराखेको छ र खासै राम्रो हाम्रो नेप्सेको प्याटर्नभन्दा राम्रो प्याटर्न चाहिँ बनेको छैन। लाइफ इन्सुरेन्समा पनि हामी वेट एन्ड वाचमा बस्दा नै राम्रो हुन्छ है त। माइक्रो फाइनेन्समा हामीले नन लाइफलाई हेर्ने भने नन लाइफले चाहिँ एउटा मुभ दिन खोजेको थियो, तर त्यो चाहिँ सस्टेनेबल भएन, एकदम तल्लै जोनमा आएर ट्रेड गरिरहेको छ। हामी नन लाइफलाई पनि वेट एन्ड वाचमा बस्दा राम्रो हुन्छ। यो चाहिँ हामी लङ टर्मदेखि नै अलिकति डाउन ट्रेन्ड थियो, स्ट्रङ डाउन ट्रेन्ड थियो अदर सब इन्डेक्स र यसको, र यो चाहिँ हामी स्टिल यो चाहिँ वेट गर्दै राम्रो हुन्छ है हामी नन लाइफलाई पनि। अदर सब इन्डेक्सलाई हामीले हेऱ्यौँ भने अदर सब इन्डेक्स त नन लाइफको भन्दा पनि बिग्रेको प्याटर्न छ। त्यसले गर्दाखेरि हामी अदर सब इन्डेक्समा पनि हामी वेट एन्ड वाचमा बसौँ अथवा अहिले हामी अदर सब इन्डेक्सभन्दा बाहिरै बसेको राम्रो भयो है त। र ओभरअल्ली नेप्सेको र सबै सब इन्डेक्सहरूको प्याटर्नहरू हेर्दाखेरि केही न केही ब्याङ्किङ चाहिँ अलिकति राम्रो देखियो होइन। ब्याङ्किङ राम्रो देखिँदै गर्दाखेरि त्यस पछाडि भनेको डेभलपमेन्ट ब्याङ्क, फाइनान्स पनि अलिकति माथिल्लै जोनमा चाहिँ सस्टेन गरेको देखिएको छ। र अरू भनेको चाहिँ हाइड्रो सेम एज नेप्सेको प्याटर्नलाई फलो गरिरहेको छ। अरू सब इन्डेक्समा खासै त्यस्तो राम्रो मुभहरू देखिएको छैन होइन। हामीले नेक्स्ट विकको नेप्सेमा एउटा कस्तो खालको मुभहरू आउँछ त्यस पछाडि चाहिँ हामी अरू सब इन्डेक्सलाई पनि हेर्न सक्छौँ। ब्याङ्किङलाई चाहिँ अलिकति क्लोजली हेर्नुभयो भने राम्रो हुन्छ। र ओभरअल आजको यो विकली मार्केट अपडेटको भिडियो चाहिँ मैले यति नै गर्न चाहेँ। टाइम पनि सायद लामो भइसक्यो होला होइन। थोरै यो स्टकहरूलाई स्क्रिनिङ गर्ने, बेस्ट स्टकहरू कसरी पिक गर्ने मैले हजुरहरूलाई लास्ट विकको भिडियोहरूमा पनि सेयर गरेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र ब्याङ्किङको सब इन्डेक्सको स्टकहरूलाई हेर्न चाहिँ तपाईँले यसरी, म यो नेप्से अल्फाको फ्री भर्सनमै छु र ओन्ली हामी ब्याङ्किङलाई मात्र सेलेक्ट गऱ्यौँ भने, कमर्सियल ब्याङ्कलाई मात्र सेलेक्ट गऱ्यौँ भनेपछि यहाँ चाहिँ कमर्सियल ब्याङ्कको मात्र चाहिँ स्टकहरूको चार्ट आउँछ। र यसलाई हामीले डेलीलाई भन्दा पनि हामीले विकलीमा बनायौँ र यो विकभरमा चाहिँ कमर्सियल ब्याङ्कमा सबैभन्दा बढी गेन गरेको स्टक भनेको चाहिँ जिबिआइएमई रहेछ। जिबिआइएमईमा चाहिँ राम्रो मुभ देखिएको रहेछ होइन। तर अब यो विकली क्यान्डलमा चाहिँ यो भोल्युम आउँदै आइगर्दाखेरि चाहिँ यो जिबिआइएमईले चाहिँ एउटा रेसिस्टेन्स जोनलाई पनि हिट गरिसकेको छ है। त्यसले गर्दाखेरि चाहिँ यो भोल्युम पनि हाई छ भनेपछि हामी चाहिँ स्टिल यो जिबिआइएमई ब्याङ्क सबैभन्दा धेरै बढेछ लास्ट विकभन्दा, यो ब्याङ्कमा चाहिँ हामी जम्प गरिहाल्ने अथवा यो स्टक बाई गरिहाल्ने होइन। यो स्टकलाई चाहिँ वेट एन्ड वाचमै बस्दा राम्रो हुन्छ, किनभने यो लेभलको भोल्युम भनेको चाहिँ एउटा स्मार्ट मनीको सेलिङ नै हो है, डिस्ट्रिब्युट नै भएको हो। अब यो रेसिस्टेन्स जोनमा डिस्ट्रिब्युसन हुनु एकदम स्वाभाविक हो, सप्लाई आउनु होइन। अब यो जोनमा यो डिस्ट्रिब्युसन भइसके पछाडि पनि कस्तो प्याटर्न बन्छ त होइन। अब यहाँबाट केही समय अलिकति तल आएर यही जोनलाई साइडवेज गरेर चाहिँ अनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी त्यस्तो बेला चाहिँ हामी हेर्न सक्छौँ भने चाहिँ अहिले चाहिँ हामी जिबिआइएममा वेट एन्ड वाचमा बस्दा राम्रो। पिसिबिएल जम्मा 1.65% बढेको रहेछ। पिसिबिएलमा भोल्युम थोरै इन्क्रिज छ, तर त्यस्तो राम्रो जम्प गरिहाल्ने खालको प्याटर्न चाहिँ छैन। हाम्रो एनएमबी पनि एकदम टाइट रेन्जमा चाहिँ लामो समयदेखि बसिराखेको छ र अहिले स्लोली भोल्युम इन्क्रिजिङ भएको थियो, तर यो विकको क्यान्डलमा चाहिँ अलिकति रिजेक्सन पनि खाएको छ। माथिल्लो जोनबाट हेर्नुहुन्छ भने अप्पर विक अलिकति लामो छ, त्यसले गर्दाखेरि हामी यसलाई पनि यसको जुन खालको एउटा टाइटेनिङ छ प्याटर्न साइडवेजको, यसलाई चाहिँ हामीले यसको नेक्स्ट ऱ्याली चाहिँ एकदमै स्ट्रङ आउन सक्ने प्रोभाबिलिटी हुन्छ। त्यसले गर्दाखेरि हामी यसलाई क्लोजली हेर्न सक्छौँ। यो एसबिएल भनेको चाहिँ एउटा यो नेप्सेको अथवा ब्याङ्किङको यो मुभमा चाहिँ एकदम राम्रो लिड गरिराखेको स्टक हो होइन, र यो चाहिँ हायर जोनमै कन्सोलिडेसन गरिरहेको छ। यदि ब्याङ्किङमा मुभ आउने हो भने यो स्टकले राम्रो रिटर्न दिन सक्ने चान्स हाई छ, किनभने यहाँ हेर्नुभयो भने तपाईँले माथिल्लो जोनमै एकदम टाइटेनिङ भएर बसिराखेको छ। हामी विकली टाइम फ्रेममा हेर्छौँ भने पनि जुन खालको एउटा प्याटर्न बनाइराखेको छ यो एसबिएल ब्याङ्कले, यो चाहिँ एकदमै राम्रो प्याटर्न छ। यो प्याटर्नको ब्रेकआउट भयो भने चाहिँ हामी यो स्टकलाई चाहिँ हामीले क्लोजली वाच लिस्टमा राखेर चाहिँ बाई गर्न सक्छौँ। हेर्नुहुन्छ भने भोल्युम पनि राम्रो छ होइन, भोल्युम डाउन भए पनि हाम्रो प्याटर्न चाहिँ अझ तल आउन मानेको छैन भने चाहिँ माथि नै साइडवेज गरेर बसिरहेको छ। तर प्राइस बढ्दै गर्दाखेरि भोल्युम नबढ्नु यो सस्टेनेबल त भएन। तर अब हामी ब्रेकआउटको भोल्युमलाई चाहिँ क्लोजली हेरेर ब्रेकआउट पछि सस्टेनेबल गर्छ गर्दैन त्यसलाई हेरेर चाहिँ हामी यो नेक्स्ट मुभमा चाहिँ हामी एसपिएललाई पनि राम्ररी हेर्न सक्छौँ है। एडिबिएल पनि राम्रै छ, प्याटर्न राम्रो बनाइरहेछ, हायर जोनमा चाहिँ कन्सल्टेसन गरिराखेको छ। यो भनौँ माथिल्लो जोनलाई हिट गरेको छ, जुन रेसिस्टेन्स जोनलाई हिट गरेर अलिकति नेगेटिभ भोल्युम जस्तो पनि देखिएको छ होइन। प्राइस त बढेको छ यो विकको, तर पनि माथिल्लो जोनमा ओपन भएर चाहिँ तलसम्म आएर अलिकति माथि बढेर क्लोज भएको छ, भोल्युम अलिकति बढी छ। अब यो जुन रेसिस्टेन्स जोन्सको ब्रेकआउटमा मात्र हामी हेर्न सक्छौँ है। इबिएल एसबिएलको सेम प्याटर्न छ होइन, हायर जोनमा कन्सल्टेसन गरेर बसिरहेको छ। यो स्टक भनेको चाहिँ अल टाइम हाईकै लेभलमा छ यो हेर्नुभयो भने है इबिएल चाहिँ। र यो अहिलेसम्मको ब्याङ्किङ स्टकहरूमा चाहिँ सबैभन्दा लिडिङ रोल प्ले गरेको स्टक त हो, तर यो लिडिङ रोल प्ले गरेको स्टकमै हामी जम्प गर्नुपर्छ। यही स्टकले चाहिँ हामीलाई बढी रिटर्न दिन्छ भन्ने चाहिँ होइन होइन, तर हामीलाई सेफ चाहिँ छ यो स्टकमा इन्भेस्टमेन्ट गर्नु है। त्यति नै मैले भन्न चाहेँ। नबिल ब्याङ्क यसरी हामी हेर्न सक्छौँ। नबिल ब्याङ्क पनि तल्लो जोनमा छ, कन्सोलिडेसनै छ, तर नबिल ब्याङ्कमा तपाईँले विकली टाइम फ्रेममा हेर्नु भने यो जोनमा चाहिँ एकदम अकुमुलेसन भइराखेको हो कि होइन, भोल्युम बढे पनि खासै डाउन साइडको र्याली आउन सकेको छैन भने चाहिँ अकुमुलेसन भएको जस्तो देखिन्छ। तर हामी यसको ट्रेन्ड चेन्जको कन्फर्मेसन नमिलिकन हामी यसमा चाहिँ जम्प गरि नहाल्नौँ। सानिमा ब्याङ्क पनि हायर जोनमा छ होइन। अब ब्याङ्किङको पनि प्याटर्न राम्रो बन्दै गर्दाखेरि धेरैवटा ब्याङ्कहरू जस्तो एसबिएल अनि त्यस पछाडि हाम्रो ग्लोबल आइएमई ब्याङ्क चाहिँ एकदमै हायर जोनमा, यो सानिमा ब्याङ्क पनि हायर जोनमा रेसिस्टेन्स जोनमा चाहिँ हिट गरेर बसिरहेको छ भने चाहिँ ब्याङ्किङले अलिकति मुभ लिने हो भने र यो स्टकहरूले चाहिँ यो रेसिस्टेन्स जोनलाई ब्रेक गर्यो भने चाहिँ हामी यो स्टकहरूलाई चाहिँ हामी क्लोजली हेर्न सक्छौँ है त। र आजको भिडियोमा मैले हजुरहरूलाई यति नै सेयर गर्न चाहेँ है। वान सेकेन्ड, सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र हामीलाई केही सुझाव सल्लाहहरू छन् भने पनि कमेन्ट मार्फत दिन सक्नुहुन्छ। र हजुरहरूले हाम्रो यो नेप्सेको ट्रेडिङ एन्ड इन्भेस्टमेन्टको जर्नीमा चाहिँ एकदम क्ल्यारिटी चाहनु भएको छ अथवा केही न केही आफैले गरेर सिकेर म अरूको भरमा नपरिकन चाहिँ बाई सेल गर्न सक्ने अथवा प्रोफिटेबल बन्ने छु भन्ने हजुरहरूको एउटा सोच छ भने चाहिँ स्मार्टलाई फलो गर्नुहोला। स्मार्टको एभ्री सन्डे भइरहेको स्मार्ट ट्रेडर मिट प्रोग्रामलाई जोइन गर्नुहोला भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहेँ। हजुरहरू सबैजनाको समय शुभ रहोस्। हवस् त, धन्यवाद।